तपाईँ अहिले हेर्दै हुनुहुन्छ युथ कन्सर्न युट्युब च्यानल र आज हामीले तपाईहरुको माझ वर्षकै सुपरहिट फिल्म कबड्डी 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 तपाईहरुले आफ्नो मोबाइलमा कसरी हेर्ने भनेर एउटा सजिलो तरिका लिएर आएका छौँ। त्यो तरिका थाहा पाउन तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। साथै तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुनेछ र साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला ताकि हाम्रा अन्य यस्तै भिडियोहरू सबैभन्दा छिटो तपाईहरुसम्म पुग्नेछन्। सर्वप्रथम तपाईले आफ्नो मोबाइलमा रहेको प्ले स्टोरलाई चाहिँ ओपन गर्नुहोस्। प्ले स्टोर ओपन गरिसकेपछि तपाईले त्यहाँ सर्च बक्समा गएर आइफ्लिक्सलाई सर्च गर्नुहोस् र आइफ्लिक्स सर्च बक्समा तपाईले देख्न सक्नुहुनेछ र यसलाई चाहिँ तपाईले इन्स्टल गर्नुहोस्। मेरोमा चाहिँ अलरेडी इन्स्टल छ यो एप्लिकेसन, त्यसकारण म यसलाई चाहिँ सिधै ओपन गर्छु। आइफ्लिक्स ओपन भइसकेपछि तपाईले त्यहाँ स्क्रिनमा देख्न सक्नुहुनेछ। मेरोमा चाहिँ अलिकति नेटको प्रब्लम, नेट स्लो भएको कारण देखिएको छैन। त्यसपछि तपाईले आइफ्लिक्सको होम पेजमा कबड्डी कबड्डी कबड्डीलाई चाहिँ ट्रेन्डिङ नम्बर 1 मा छ र त्यहाँ देख्न सक्नुहुनेछ। र यो चाहिँ भिआइपी सेक्सनमा पनि छ, तपाई देख्न सक्नुहुन्छ। यो चाहिँ ट्रेन्डिङ नम्बर 1 मा छ। त्यसपछि तपाईले चाहिँ कबड्डी कबड्डी कबड्डीलाई टच गर्नुहोस्। त्यसपछि तपाईले अनलाइन मार्फत यसलाई चाहिँ निशुल्क रूपमा हेर्न चाहिँ सक्नुहुन्छ। मेरोमा चाहिँ स्क्रिन रेकर्डरमा देखिएको छैन, तर तपाईकोमा चाहिँ यो देखिनेछ। तपाई यो फिल्म अफलाइनमा हेर्न चाहनुहुन्छ भने सर्वप्रथम तपाईले भिआइपी एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। भिआइपी अकाउन्ट क्रिएट गर्नको लागि चाहिँ तपाईले डाउनलोडमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको साइन इन गर्नको लागि त्यहाँ चाहिँ पेज खुल्छ। तपाई यो भिडियोलाई चाहिँ निशुल्क हेर्न चाहनुहुन्छ भने तपाई गुगलबाट जानुपर्ने हुन्छ र गुगलमा टच गर्नुहोस् र तपाईको चाहिँ त्यहाँ एकाउन्टमा चाहिँ क्लिक गर्नुहोस्। तपाईले देख्न सक्नुहुन्छ त्यहाँ लोडिङ हुँदैछ। त्यसपछि तपाईले अलो गर्नुहोस्। त्यसपछि तपाईले भिआइपी अकाउन्ट क्रिएट हुन्छ, तपाईले देख्न सक्नुहुन्छ। अब चाहिँ तपाई होम पेजमा गएर रिफ्रेस गर्नुहोस्। त्यहाँ तपाईले चाहिँ आफ्नो आइफ्लिक्स भिआइपी अकाउन्ट भनेर देख्न सक्नुहुन्छ। त्यसपछि तपाई कबड्डी फिल्ममा गएर त्यसलाई टच गरिसकेपछि आफ्नो क्वालिटी अनुसारको डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोडमा जानुहोस्। त्यसपछि आफ्नो क्वालिटी अनुसार डाउनलोड गर्न सक्नुहुन्छ र तपाईले अन्य फिल्महरू पनि यसै गरिकन डाउनलोड गर्न सक्नुहुनेछ। अब देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ डाउनलोडमा राखेको छु र यो भिडियो चाहिँ डाउनलोड हुन्छ र अन्य यस्तै फिल्महरू पनि तपाईहरुले हेर्न सक्नुहुनेछ। तपाईले नयाँ नेपाली तथा हिन्दी फिल्महरूको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने आफ्नो प्रतिक्रिया दिनुहोला र तपाईलाई यो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। Thank you.